यदि रियल म्याड्रिडले कार्लो एन्सेलोटीलाई स्याक गर्छ भने who will be the next manager of Real Madrid भन्ने प्रश्न सबैको खडा भएको छ। र यो प्रश्न खडा भएसँगै म्यानेजरको नाम पनि जोडिन थालेका छन्, चाहे जाबी अलोन्सो, जिनेदिन जिदान, यो हामीले पहिल्यै सुनेको कुरा हो र नयाँ नाम एड भएको छ जहाँ चाहिँ युर्गन क्लप। युर्गन क्लप आउँदा के हुन्छ र जिनेदिन जिदान आउँदा के हुन्छ, जाबी अलोन्सो आउँदा के हुन्छ र को आउने बढी सम्भावना छ र कुन म्यानेजर आउँदा बेस्ट हुन्छ र रियल म्याड्रिड कहाँनिर चुक्न पुग्यो, के सबै कार्लो एन्सेलोटीकै फल्टले गर्दा हामी च्याम्पियन लिगबाट आउट भएका हुन् त भन्ने यी टपिकमा चाहिँ हामी आज छलफल गर्नेवाला छौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिलो भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र सबैभन्दा पहिला कुरा गरौँ जुन चाहिँ युर्गन क्लप। युर्गन क्लपले लिभरपुलमा एकदमै लङ समय बिताइसकेपछि जहाँ चाहिँ युर्गन क्लपको कुरा गर्नुहुन्छ भने जुन जुन क्लबमा गएर लामो समयसम्म बसे र पहिलो कुरा रियल म्याड्रिडको हिस्टोरीमा त्यो छैन, एकदमै सर्ट पिरियडमा बसेर चाहिँ म्यानेजरहरू चेन्ज भएको कहानी चाहिँ रहेको छ। र त्यसपछि युर्गन क्लप लिभरपुल छोडिसकेपछि लगभग लगभग म्यानेजरबाट अब क्विट गर्छन् होला भन्ने जस्तो सबैलाई लागेको थियो। र त्यसपछि लगभग हामीलाई युर्गन क्लपको नाम कता कता जोडिरहेको थियो तर फिक्स भने भएको थिएन। कता कता डर्टमुन्डमा पनि जोडिएको थियो, कता कता के के पनि जोडिएको थियो। र त्यो जोडिसकेपछि हामी चाहिँ अब युर्गन क्लपको चाहिँ अब लगभग लगभग अब हामी म्यानेजर करियरमा चाहिँ देख्न पाइँदैन भन्ने जस्तो लागेको थियो। तर जब चाहिँ रियल म्याड्रिडले चाहिँ 81 च्याम्पियन लिगबाट एलिमिनेट हुन्छ र एलिमिनेट भइसकेपछि चाहिँ युर्गन क्लपको नाम जोडिन्छ र युर्गन क्लपको नाम पनि यसरी जोडिन्छ। कुनै रिपोर्टले यस्तो भन्छ युर्गन क्लप चाहिँ इन्ट्रेस्टेड छैन कि अब कुनैमा म्यानेजर हुन, र कसैले भन्छन् होइन 100% मेन क्यान्डिडेट चाहिँ रियल म्याड्रिडको हो र रियल म्याड्रिडको लागि ऊ चाहिँ पर्फेक्ट हुनसक्छ भनेर पनि भन्छन् है। तर यो फ्याक्ट नआउँदासम्म चाहिँ हामीले बोल्न मिल्दैन। यदि युर्गन क्लप आयो भने रियल म्याड्रिडलाई कति फाइदा हुन्छ र कति कम्प्याक्ट हुन्छ भन्ने बारेमा एकछिनमा कुरा गरौँ। र त्यसपछि कार्लो एन्सेलोटीको कुरा गरौँ। र पहिलो कुरा Carlo Ancelotti did not deserve the sacking vote है। Carlo Ancelotti give 100% for Real Madrid है। जब चाहिँ हामीले रियल म्याड्रिड सक्सेसमा भयो त्यसको पार्ट पनि कार्लो एन्सेलोटी छ र कार्लो एन्सेलोटीले चाहिँ रियल म्याड्रिडलाई धेरै कुरा दिएको छ। र यो सिजनको कुरा गर्नुहुन्छ भने पनि कार्लो एन्सेलोटीको फल्टले मात्र हामीले चाहिँ च्याम्पियन लिगबाट आउट हुनु परेको होइन र हाम्रो यति नराम्रो दिन हामी देखिरहेको छौँ जुन चाहिँ अहिले रियल म्याड्रिड स्ट्रगल गरिरहेको छ। र यदि हामी कोपा डेल रेको कुरा गर्नुहोस्, लालिगाको कुरा गर्नुहोस् र अब हामी वर्ल्ड कप खेल्छौँ होइन, त्यसको लागि चाहिँ हामी कति प्रिपेयर हुने भन्ने कुरा यही टिमले चाहिँ हामी पुग्दैनौँ भन्ने कुरा हामीलाई थाहा छ होइन। र यतिखेर जतिसकै सम्पूर्ण दोषहरू चाहिँ कार्लो एन्सेलोटीले लिइरहेको छ। यो पहिलोचोटि होइन कि कार्लो एन्सेलोटीले चाहिँ सम्पूर्ण दोष आफ्नो टाउकोमा लिएको कुरा र कार्लो एन्सेलोटीको फल्ट मात्र छैन। Carlo Ancelotti first of all त जहाँ चाहिँ किलियन एम्बापेको साइनिङ भयो, बिग फोरलाई चाहिँ नै स्टार्ट गराउनु भयो, त्यहीँ नै फस्यो कार्लो एन्सेलोटी। र एउटा मिड सिजनमा गएर पनि भनेको थियो हाम्रा बिग फोरमध्ये एकजना चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ अथवा बेन्चमा राख्नुपर्छ र यो चारैजनालाई चाहिँ सँगै स्टार्ट गराउनु हुँदैन भनेर उसले अलरेडी भनिसकेको थियो। र त्यसपछि मिड सिजनमा गएर कार्लो एन्सेलोटीले एउटा के पनि भनेको थियो भने आफूलाई चाहिएको प्लेयर चाहिँ साइनिङ गर्न पनि ऊ खुसी थियो र गर्न चाहन्थ्यो, तर त्यहाँ पापा पेरेजको चाहिँ त्यहाँ रिजेक्सन आयो, किनकि हामी हिस्टोरी बोकेको क्लब हो, हामीले चाहिँ मिड सिजनमा गएर कहिले पनि हामीले चाहिँ साइनिङ गरेको छैनौँ र यही प्लेयरलाई चाहिँ हामी एडजस्ट गराउनुपर्छ भनेर भन्यो। जब चाहिँ हामी कार्भाहाललाई गुमाएका थियौँ, मिलिटाउलाई गुमाएका थियौँ र त्यसपछि हाम्रो डिफेन्सको नाममा कुनै पनि थिएन र त्यसपछि लुकस भास्केज बारम्बार एक्सपोज भइरहेको सबै कुरा देखिरहेको थियो। र त्यतिखेर कार्लो एन्सेलोटीले चाहिँ एप्रोच राख्छन् भनेर एउटा मिस सिजनमा सायदै कार्लो एन्सेलोटी र पापा पेरेजको त्यो बारेमा चाहिँ डिस्कस पनि भएको थियो र पापा पेरेजले त्यो कुरालाई चाहिँ रिजेक्सन गरेका थिए र त्यो फल्ट भयो पापा पेरेजको। र त्यसपछि कुरा गर्ने हो भनेपछि कार्लो एन्सेलोटी कहाँनिर चुक्यो भने कार्लो एन्सेलोटी बिलिभ अलाबा, चुआमेनी होइन, जुन चाहिँ एसेन्सियोको कुरा गर्नुहुन्छ भने बारम्बार उसले प्रुभ गरिरहेको थियो। त्यसपछि लुकस भास्केजको कुरा गर्नु, लुकस भास्केजको ठाउँमा चाहिँ बारम्बार भालभर्देले गरिरहेको थियो। र यसरी चाहिँ जहाँ आर्दा गुलरलाई टाइम नदिनु, एन्ड्रिकलाई टाइम नदिनु, जुन चाहिँ एन्ड्रिकलाई ल्याएर डाइरेक्ट च्याम्पियन लिगमा मात्र मतलब स्टार्ट गराउनु जस्ता कुराले गर्दा कतै न कतै कार्लो एन्सेलोटी पनि चुकेको जस्तो देखिन्छ। र त्यसपछि फर्स्ट कुरा सबैभन्दा प्लेयरबाट चाहिँ बिग मिस्टेक भएको, जुन चाहिँ प्लेयरले रियल म्याड्रिडको ब्याज लगाएपछि डिफ्रेन्ट भर्जन देखाउनुपर्छ। यदि त्यो गेम प्ले मिलेको छैन भने पनि 100% दिएर खेल्नुपर्छ, तर यो सिजनमा कुनै पनि दिएको जस्तो देखिँदैन। जहाँ भिनिसियस जुनियरको कुरा गर्नुहुन्छ भने योभन्दा पहिलो सिजनमा ब्यालोन्डोरको कन्टेन्डर, फिफा बेस्ट प्लेयर जुन चाहिँ सबैलाई थाहा नै छ, अवगत नै छ, त्यो ब्यालोन्डोर नपाउँदा उसले नै एउटा लेखेको थियो, I will give 10x% होइन, जुन चाहिँ 10 गुणा चाहिँ बढाइदिन्छु जुन चाहिँ अहिले छ भनेर। र अहिलेको हेर्ने हो भने 10 त कुरा छोडिदिनुहोस्, पहिलाको भन्दा 0 छ क्या, 0, लिटरली 0 छ होइन। र उसको पोटेन्सियल पनि हामीले त्यति धेरै देखेन है, त्यो कुरा काहीँ पनि देखेन। र त्यसपछि किलियन एम्बाप्पे जुन चाहिँ सिजन सुरुवाती राम्रो भएन र त्यसपछि मिडमा गएर राम्रो भयो र त्यसपछि पुनः अहिले जब चाहिँ चाहिएको बेला थियो त्यतिखेर राम्रो आएन। त्यसपछि जुड बेलिङमको कुरा गर्नुहुन्छ भने पहिलो सिजन कस्तो थियो र अहिले सिजन, पहिलो सिजनको कम्पेयरमा अहिलेको सिजन जुड बेलिङम पनि 0 छ। It means कि हामीले प्लेयरबाट पनि त्यति धेरै राम्रो कुरा देखेनौँ र त्यो कारणले गर्दा हामी यो असफल हुनुको कारणले गर्दा, हामी च्याम्पियन लिगबाट आउट हुनुको कारणले गर्दा, हामी स्ट्रगल गर्नुको कारण भनेको तिनटै डिपार्टमेन्टबाट फल्ट देखिन्छ है। सबैभन्दा ठुलो कुरा भनेको प्लेयर हो है, सबैभन्दा ठुलो कुरा प्लेयर हो, जुन चाहिँ अब क्रस डालेको छ, क्रस फालेको छ, त्यहाँ के अरे पोस्टमा छिर्ने मान्छे छैन, हेड लिने मान्छे छैन होइन, पेनाल्टी राम्रोसँग प्रोपर फिनिस हुन सकेको छैन, त्यो गल्ती त कोचको होइन नि त। त्यो कारणले गर्दा यो असफलको कारण भनेको हामी तिनटै डिपार्टमेन्टबाट भइरहेका छौँ। That's why अब हामी क्लब वर्ल्ड कप खेल्दैछौँ, अब तपाईँको कोपा डेल रे पछि चाहिँ म्यानेजर स्याक हुने भन्ने कुरा छ र त्यसपछि हाम्रो नेक्स्ट एल क्लासिको आउँछ जुन चाहिँ लिगको होइन, लालिगामा पनि खासै भन्यो भने अझै पनि हामी कमब्याक गर्ने समय छ, किनभने एल क्लासिको यदि हामीले म्याच जित्यो भने हाम्रो 1 पोइन्टको मात्र लिड हुन्छ बार्साको, र बार्सासँग अलरेडी तपाईँ इन्टरसँग दुईवटा लेग खेल्दाखेरि ब्याक टु ब्याक रियल म्याड्रिडसँग खेल्नु छ र त्यसपछि अर्को के अरे के भन्छ बार्सेलोनालाई जे भए पनि प्रेसर छ र यो प्रेसरमा भएको बेला हामीले लिड गर्न सक्छौँ, तर हामी पहिला हाम्रो टिम कम्प्याक्ट हुनुपर्छ र त्यो कारणले गर्दा टिम कम्प्याक्ट बनाउनको लागि सबैभन्दा पहिला चाहिँ हाम्रो ट्रेन्ट अलेक्जेन्डर आर्नोल्ड आयो भनेपछि एउटा बेस्ट भइहाल्यो। त्यसपछि सालिबा अथवा कुनै न कुनै एउटा सेन्ट्रल डिफेन्स ल्याउने भनेको छ, त्यो ल्यायो भने हामीलाई एकदम ठिक छ। र त्यसपछि एउटा हामीलाई चाहिएको छ टोनी क्रुजको रिप्लेसमेन्ट है। अभियसली हामीलाई नम्बर 9 चाहिएको छ है, जुन चाहिँ अस्ति हाम्रो कटुवाले पनि भन्यो कि जुन चाहिँ तपाईँ क्रस डाल्नु मजा पनि आउँदैन, जहाँ चाहिँ तपाईँको होसिलो जस्तो प्लेयरै छैन भने के गर्नु भने त्यो जतिको बेइज्जती त के होला होइन। त्यो कारणले गर्दा हामीले सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ मिडफिल्ड र डिफेन्सको लागि अहिले रियल म्याड्रिड फोकस हुन्छ र सायदै त्यो ल्याउँछ पनि। र त्यसपछि हामी नम्बर 9 को लागि अहिले नसोचौँ, तर जहाँसम्म लाग्छ हाम्रो बिग फोर मध्येमा पनि अझ एक प्लेयर चाहिँ रिप्लेस हुनसक्छ। यदि रिप्लेस भएन भने पनि यो चारवटा प्लेयरमध्ये एकजना प्लेयर चाहिँ हाम्रो बढी नै बढी बेन्चमा बस्नुपर्नेवाला छ। यो त रह्यो रियल म्याड्रिडको अब नेक्स्ट हुने र योभन्दा पहिलाका समस्याहरू। र अब युर्गन क्लप आउँछ भने जर्मनीको जुन चाहिँ तपाईँ लालिगाको कुरा गर्नुहुन्छ भने जहाँ चाहिँ हान्सी फ्लिकलाई राम्रोसँग बुझेको, हान्सी फ्लिकलाई टक्कर दिने एउटा पर्फेक्ट म्यानेजर हुनसक्छ Jurgen Klopp from Real Madrid होइन। रियल म्याड्रिडमा आउँछ भने पहिलो एडभान्टेजको रूपमा त्यसको रूपमा हेरौँ। र त्यसपछि हामीले जुन चाहिँ युर्गन क्लप आइसकेपछि मैले अघि नै भनिहालेँ हाम्रो बिग फोर स्टार जुन चाहिँ Kylian Mbappe, Jude Bellingham, Vinicius Junior, Rodrygo, यो चारवटा प्लेयर सँगै स्टार्ट भने हुँदैनन् युर्गन क्लप आएपछि। र त्यसपछि युर्गन क्लपसँग भएको चाहिएको प्लेयर पनि हाम्रो रियल म्याड्रिडमा छ, जुन चाहिँ ऊ हुँदाखेरि नै उसलाई चाहिएको थियो चुवामेनी, उसलाई चाहिएको थियो कामाभिङ्गा है, उसलाई चाहिएको थियो प्राइम डियाज। यो तिनवटा प्लेयर अलरेडी हामीसँगै छ र त्यसमा एड हुन्छ भिनिसियस जुनियर, किलियन एम्बाप्पे भनेको युर्गन क्लपलाई झन् पर्फेक्ट कुरा हो, जुन चाहिँ मोहम्मद साला जस्तो चाहिँ स्ट्रेन्थ भएको, मोहम्मद साला जस्तो स्पिड भएको, मोहम्मद साला जस्तो स्पेस बनाउन सक्ने भएको प्लेयर हामीसँग भिनिसियस जुनियर छ, रोड्रिगो छ। त्यो कारणले गर्दा युर्गन क्लपलाई यो कुरामा एडभान्टेज हुनेछ। त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आयो भने झनै युर्गन क्लपको त ऊ त बच्चा नै हो र युर्गन क्लप हुँदाखेरि र अहिले चाहिँ जुन चाहिँ तपाईँको लिभरपुलको नयाँ म्यानेजर हुँदाखेरि एलेक्जेन्डर आर्नोल्डको एडप्टेसन भने पनि फरक छ। जब युर्गन क्लप आउँछ, जुन चाहिँ युर्गन क्लप आइसकेपछि चाहिँ हामीलाई छाबी अलोन्सोको अन्डरमा रहेर ट्रेन्ट एलेक्जेन्डरलाई खेलाउनु र युर्गन क्लपको अन्डरमा खेलाउनु ट्रेन्ट एलेक्जेन्डर अझ पर्फेक्ट चाहिँ युर्गन क्लपको उसमा हुन्छ है। त्यो कारणले गर्दा युर्गन क्लप आउँछ भने सुनमा सुगन्ध हुन्छ र जुन चाहिँ लालिगामा भने दुईवटा जर्मन सेफरको फाइट भने मजाले देख्न पाइन्छ, जुन एउटा अर्को राइभल भने स्टार्ट बवाल तरिकाले देख्न पाइनेछ। र त्यसपछि कुरा गरौँ जुन चाहिँ झाबी अलोन्सो आउँछ भने पनि एकदमै बेस्ट हुन्छ, जुन कुरा हामीले पहिलादेखि कुरा गर्दै आइरहेका छौँ। र झाबी अलोन्सोले बायर लिभरकुसनलाई कतिसम्म बनायो जुन कुरा नै छोडिदिनुहोस्, र अहिले एक्कासी चाहिँ युर्गन क्लपसँग जोडेको कारणले गर्दा हामी रियल म्याड्रिडको अहिले चाहिँ हामी युर्गन क्लप ठिक छ भनेर भनिरहेको छौँ। र योभन्दा पहिला चाहिँ रियल म्याड्रिड चाहिँ झाबी अलोन्सोसँगै चाहिँ बढी ऊ छ, मतलब कन्ट्याक्टमा छ र एकदमै टचमा छ भन्ने कुरा हामीले पहिलादेखि सुन्दै आइरहेको छौँ। यदि झाबी अलोन्सो आउँछ भने पनि एकदमै सुनमा सुगन्ध हुनेवाला छ। र यो दुईवटा म्यानेजर चाहिँ मलाई चाहिँ प्रिफर लाग्छ। र जिनेदान जिदानको कुरा गर्नुहुन्छ भने फ्रान्सतिर फोकस छ र रियल म्याड्रिडमा मलाई अहिले नै आउला जस्तो भने लाग्दैन। र तपाईँको विचारमा के छ, यो तिनवटा म्यानेजरमध्ये कुन म्यानेजर आउँदा ठिक होला र कुन म्यानेजर चाहिँ आउन सक्छ, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यस्तै भिडियो ल्याएर आउने बाचाका साथ अहिलेलाई छुटिन्छु। Bye bye.